दोस्रो कुरामा जाउँ। ठौर ज्यासे मासम च्याउ के हो नाम्ने किना ठौ के बाट च्यासे मासम च्याउ ठवा दिसिङ के बाट के हो। अब मनले भन्छ होइन होइन, यो जन्डिसहरू भनेको त म यसलाई दुःख दिन्छु भनेर यसले सोच्नै सक्दैन नि। तर शत्रुले जब शत्रु आउँछ नि, त्यो शत्रुले त मलाई दुःख दिन्छु भन्छ, त्यसले मलाई दुःख दिन आउँछ नि त, त्यसले त मलाई दुःख दिन्छु भनेर सोचेरै आउँछ नि त, त्यसकारण पो मलाई ऊप्रति रिस उठ्छ त भनेको। बुझ्नुभयो? कुनै व्यक्तिले मलाई कुनै व्यक्ति उसको रिस आएर उसले मलाई दुःख नै दिन्छु भनेर सोचेरै आउँछ अरे, तर जन्डिसहरूले सोचेर आउँदैन अरे, हेतु प्रत्यय मिल्छ अनि त्यो के भन्छ जन्डिसहरू लाग्छ अरे। तर मान्छेले त दुःख दिन्छु भनेर विचार गरेर आउँछ नि, त्यही भएर मलाई रिस उठ्छ भनेर। हे मूर्ख, अब सुन, हेर, जब कुनै मान्छे तिमीलाई दुःख दिन आउँछ नि, म यसलाई दुःख दिन्छु, म यसलाई मारिदिन्छु भनेर आउँछ नि, त्यो मान्छेहरू पनि वास्तवमा उनीहरू स्वतन्त्र छैन। जब त्यो मान्छेहरूले हामीलाई दुःख दिन्छु भनेर आउँछ नि, म यसलाई दुःख दिन्छु भनेर मान्छेहरू रिसाएर हामीलाई दुःख दिन आउँछ नि, त्यो रिसाउने बेला त्यो मान्छेको मनको रिस छ नि, त्यो रिस पनि म यसलाई दुःख दिन्छु भनेर उत्पन्न भएको हुँदैन। जो व्यक्तिले हामीलाई रिस, म त्यसलाई दुःख दिन्छु भनेर त्यो रिसाएर आउँछ नि, त्यो जुन रिसाइरहेको व्यक्तिको मनको जुन रिस छ नि, रिस, त्यो रिस पनि म यसलाई दुःख दिन्छु नै भनेर कहिले उत्पन्न भएको हुँदैन अरे। किन उत्पन्न भएको हुँदैन भन्दाखेरि त्यो हेतु प्रत्ययमा भर परिरहेको छ अरे। अनि मैले भनिहालेँ केही कुराहरू, त्यो हेतु प्रत्ययमा भर परेको हुनाले त्यो रिस तब उत्पन्न हुन्छ जब हेतु प्रत्यय मिल्छ। हेतु प्रत्यय मिलेपछि बल्ल रिस उत्पन्न हुन्छ। त्यसैले हेतु रिस आफैमा म यसलाई दुःख दिन्छु भनेर आफै उत्पन्न भएको कहिले पनि होइन। हेतु प्रत्यय मिलेपछि बल्ल त्यस्ता मनहरू उत्पन्न हुन्छ, त्यस्ता के भन्छ रिस उत्पन्न हुन्छ। त्यस कारण हेतु प्रत्यय मिल्यो भने रिस उत्पन्न हुन्छ, हेतु प्रत्यय मिलेन भने त्यो उत्पन्न हुँदैन है। के त अब हेतु प्रत्यय मिल्यो भने रिस उठ्छ अरे, अनि त्यो के त्यो रिस जुन छ, रिस उत्पन्न हुने हेतु प्रत्ययले त यसलाई दुःख दिन्छु भनेर भन्छ कि होइन? रिसले पनि म यसलाई दुःख दिन्छु भनेर उत्पन्न भएको होइन, त्यो अनायासै स्वतन्त्र छैन, त्यो अनायासै अनि के भन्छ हेतु प्रत्यय मिलेर मलाई दुःख दिने भावना उत्पन्न भएको छ। के त्यसको हेतु प्रत्यय चाहिँ यसले मलाई दुःख दिन्छु त्यही भएर म यसलाई रिस उत्पन्न गराउँछु भनेर उत्पन्न भएका हो त? होइन। हेतु प्रत्यय पनि आफ्नो हेतु प्रत्यय पनि अर्को पहिलाको हेतु प्रत्ययहरू मिलेर त्यो उत्पन्न भएका हुन्। हेतु प्रत्यय पनि आफै स्वतन्त्र भएर जन्मेका होइनन्, तिनीहरू पनि केही न केही कारणहरू मिलेपछि बल्ल उत्पन्न भएका हुन्। त्यसकारण हेतु प्रत्ययले पनि यसलाई दुःख दिन्छु भनेर उत्पन्न भएका होइनन् र हेतु प्रत्ययबाट उत्पन्न भएका रिसले पनि यसलाई म दुःख दिन्छु भनेर उत्पन्न भएका होइनन्। यिनीहरू सबै एकअर्कासँग भर परेका छन्। केही न केही कुराहरू मिलेर एकअर्कालाई सम्बन्ध बनाएर बल्ल रिस उत्पन्न हुन्छ नि। त्यसकारण हे मूर्ख, तिमीलाई कुनै व्यक्तिले दुःख दिन आयो भने तिम्रो रिसाउनु पर्ने जरुरत छैन। बिचरा यिनीहरू आफ्नो वशमा छैनन्। यिनीहरूले मलाई आज दुःख दिने जुन भावना गरेर आयो, यो भावना पनि बिचरा स्वतन्त्र छैन। वास्तवमा दुःखै दिन्छु भनेर जन्मेका होइनन्। यिनीहरू हेतु प्रत्यय मिलेपछि बल्ल अरूलाई दुःख दिन्छु भन्ने भावना उत्पन्न भएको है। हेतु प्रत्यय मिलेर र हेतु प्रत्यय पनि यसलाई दुःख दिन्छु भनेर उत्पन्न भएका होइन। त्यसकारण कोही पनि मान्छे आफ्नो वशमा छैनन्। राग द्वेषमा परेका व्यक्तिहरूले जानी जानी दुःख दिन आएका होइनन्। यिनीहरू आफ्नो हेतु प्रत्यय मिलेपछि बल्ल दुःख दिन आएका हुन्। त्यसकारण यो जुन मनमा अहिले रिसाउन आइरहेछ, मलाई कुट्न आइरहेछ नि, बिचरा यो रिसको वशमा, यो रिसको वशमा त छ, तर रिस आफै दुःख दिन्छु भनेर उत्पन्न भएका होइनन्। हेतु प्रत्यय मिलेर मलाई रिस, हेतु प्रत्यय मिलेर अनि बल्ल यसलाई रिस उठेको हो। त्यो हेतु प्रत्यय पनि पहिला पहिलाको हेतु प्रत्ययहरू मिलेर उत्पन्न भएको हो। बिचरा यिनीहरू त यो त आफैमा स्वतन्त्र छैन रहेछ। यो त एउटा के भन्छ अरूले नचाहिरहेको मान्छे जस्तै रहेछ। जादुगरले नचाहेको होइन, त्यो चटकीले त्यो के भन्छ बाँदरलाई कुटी कुटी त्यसलाई नाच्न लगाउँछ नि अरूको के भन्छ डरले, त्यो जस्तै यो राग द्वेषमा जुन एउटा रिस उत्पन्न भएर मलाई दुःख दिन आइरहेका छन् व्यक्तिहरू, यो व्यक्तिहरू आफ्नो वशमा छैन। भित्र यिनीहरू हेतु प्रत्ययको वशमा परेर रिसाइरहेका छन्। हेतु प्रत्यय पनि पहिला पहिलाको हेतु प्रत्ययको वशमा परेर यिनीहरू मसँग रिसाइरहेका छन्। बिचरा मैले किन यिनीहरूसँग रिसाउनु भनेर वास्तविकता यस्तो निहालेर बुझेर अनि त्यो व्यक्तिसँग रिसाउनु हुँदैन अरे। बुझ्नुभयो? अब छोटकरीमा यहाँ भनिँदैछ, नेपा झिने थाम्चेदङ दिपा नपर्न चौधा तेकुन चिङ्गी तोप्ले छु रावण माइनस। हेर, संसारमा जति पनि राग द्वेष मोह उत्पन्न भएका छन् मान्छेहरूमा, र राग द्वेष मोह उत्पन्न भएर राग द्वेष मोहले निम्त्याउने पापहरू पनि जति पनि छ नि, अकुशल कर्मबाट निम्त्याउने जति पनि पापहरू त्यो सबै।
त्यो सबैजना आफ्नो सामर्थ्यले उत्पन्न भएका होइनन्। राग द्वेष मोह आफै उत्पन्न भएका होइनन् र पापहरू पनि आफै उत्पन्न भएका होइनन्। दुःख दिन्छु भनेर उत्पन्न भएका कहिले पनि होइनन्, किनकि पाप कर्म कुशल अकुशल कर्म पनि राग द्वेष मोह जब उत्पन्न हुन्छ त्यसपछि बल्ल उत्पन्न हुन्छ। र राग द्वेष मोह पनि आफै दुःख दिन्छ भनेर उत्पन्न भएका हुँदैन। राग द्वेष मोह पनि उसको हेतु प्रत्ययहरू मिलेपछि बल्ल राग द्वेष मोह उत्पन्न हुन्छ। र हेतु प्रत्यय पनि पहिला पहिलाको हेतु प्रत्ययहरू मिलेर अनि बल्ल के त रिस उठ्ने हुन्छ, रिस उठेपछि बल्ल पाप कर्म गर्ने हुन्छ। त्यसकारण यो संसारमा कोही पनि कसैको के भन्छ अस्वतन्त्र, के भन्छ आनन्दले, के भन्छ स्वतन्त्रले बस्न सकेका छैनन्। सबैजना कुनै न कुनै हेतु प्रत्ययबाट के भन्छ सम्मिलित हुन्छ। भन्नु खोजेको अर्थ छोटकरीमा के भन्दाखेरि जो व्यक्तिले हामीलाई असर गर्न आउँछ नि ती व्यक्तिहरू स्वतन्त्र छैनन्। उसले हामीलाई रिसाए पनि हामीले उसलाई रिसाउन जरुरी छैन अरे। बिचरा यो त आफ्नो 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 वशमै छैन। यसलाई पहिला पहिलाको के के कारणहरू हेतु प्रत्ययहरू मिल्यो होला, के के सोचेको थियो होला, त्यसपछि बल्ल आज यसलाई रिस उठेर त्यसले मलाई हेर्न नराम्रो गरेर मलाई दुःख दिन आएको मात्रै हो। बिचरा यो त आफ्नो वशमा छैन। पागल व्यक्ति आफ्नो वशमा हुँदैन, उसले जे पायो त्यो बोल्छ। त्यो जस्तै बिचरा यो त राग द्वेष मोहको वशमा के भन्छ, यो त राग द्वेष मोहको वशमा परेर यहाँ आएर मलाई गोद्न आएको हो। राग द्वेष मोह पनि बिचरा आफ्नो वशमा छैन, किनकि यो त हेतु प्रत्यय मिलेर आएर मलाई दुःख दिन आएको हो। हेतु प्रत्यय पनि आफ्नो वशमा छैन, किन हेतु प्रत्यय पनि पहिला पहिलाको हेतु प्रत्ययमा भर परेर बल्ल उत्पन्न भएका हुन्। त्यसकारण राग द्वेष मोहले दुःख दिन्छु भनेर उत्पन्न भएका होइनन्। राग द्वेष मोहले चाहिँ उत्पन्न भएर मलाई दुःख दिने भावना आएर उसले मलाई गोद्न आयो भने बिचरा त्यो आफै उत्पन्न भएका होइनन् है। यसरी विचार गर्नुपर्छ। त्यसकारण कुनै व्यक्तिले तत्काल गाली गरिहाल्यो भने, नराम्रो वचन बोलिहाल्यो भने, मन परेको छाडिहाल्यो भने बिचरा पहिला पहिलाको कारणहरू के के सम्झेर अहिले मलाई आज रिसाएको बिचरा यो त वास्तवमा यो मान्छे राम्रै हो, तर पहिला पहिलाको के के हेतु प्रत्यय मिल्यो त्यो भएर यो रिसाएको हो। ए बिचरा किन रिसाउने योसँग म, तँलाई यदि रिसाएर मलाई खुसी नै हुन्छ, तिम्रोमा आनन्द हुन्छ भने तिम्रो ठिक छ, तिमी जेसुकै गर गर भनेर त्यसरी मनमा आउनुपर्छ भनेको छ है। यो दोस्रो अभ्यास हो र दोस्रो अभ्यास अझै सकिएको छैन, यसको बारेमा हामी विस्तृत रूपमा अहिले चर्चा गर्नेछौँ। अनि यदि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।